मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरे। मैले चाहिँ फर्स्ट टाइम अब स्टुडियोमा जाँदैछु होइन। म चाहिँ स्टुडियो कस्तो छ भनेर देख्न त सक्दिनँ, तर पक्कै पनि महसुस गर्नेछु र मलाई लाग्छ सायद मैले स्टुडियोमा गएर गीत रेकर्डिङ गरेर आउनेछु जस्तो लाग्छ। म चाहिँ दुबै आँखा नदेख्ने भएको कारण मेरो चाहिँ आँखा अस्पतालमा तिलगङ्गामा चाहिँ काम थियो, त्यसैले त्यो साथसाथै गीत सङ्गीततिर पनि र काम आँखाको उपचार गर्न चाहिँ आएको। म चाहिँ ब्रेल लिपि नै पढ्ने, मेरो चाहिँ दुवै आँखाको अब भिजन त केही गरी पनि आउँदैन होइन।
हजुर
अब त्यही आफ्नो अहिले जुनसुकै जस्तो मैले ब्रेल सिकिरहेको छु त्यही माध्यमबाट अगाडि बढ्ने भनेर सल्लाह सुझाव दिनुभयो।
हजुर।
जाऊ प्रिय तिमी तिम्रो खुसी गर, मेरो चिता जलाएर पराईको सिउँदो भर, मेरो चिता जलाएर पराईको सिउँदो भर। म चाहिँ बाटोमा हिँड्नुपर्दा एक्लै हिँड्न सक्दैन, मलाई चाहिँ एउटा गाइड गर्ने साथी हुनुपर्छ र बाटोमा हिँड्दा चाहिँ अब एक्लै यताउता जाँदा चाहिँ मलाई धेरै असहज हुन्छ।
म यसको खुसीको लागि हैन, मम्मी म गर्छु भनेपछि म उसको खुसीको लागि जे पनि गर्न तयार छु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, अनि यहाँहरू सबैलाई हार्दिक स्वागत छ हिम सम्झौता डिजिटलको अफिसियल युट्युब च्यानलमा। दर्शक महानुभावहरू, यहाँहरूले हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले भर्खर गरी सँगै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला र हामी सँगै जोडिरहनुहोला। दर्शक महानुभावहरू, हिम सम्झौता डिजिटल एउटा यस्तो म्युजिक कम्पनी हो जो सधैँ गीत सङ्गीत र कलाकारप्रति समर्पित रहने गर्छ। यहाँहरूलाई थाहा छ, हामी नयाँ कलाकारहरूलाई विशेष प्रोत्साहन गर्ने गर्छौँ, नयाँ कलाकारलाई विशेष प्राथमिकता दिने गर्छौँ। यसै क्रममा आज हामीसँग एउटा यस्तो प्रतिभा हुनुहुन्छ, उहाँ बर्दियाबाट हुनुहुन्छ, उहाँको नाम हो संजिब चौधरि। खुसीको कुरा, उहाँ निकै मिठो स्वरका धनी हुनुहुन्छ अनि हामी सबैको लागि दुःखको कुरा, उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँले दुवै आँखा देख्नुहुन्न। उहाँसँगको थोरै कुराकानी हामी यहाँहरूमाझ राख्नेछौँ। भाइलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दाइलाई।
के छ खबर?
एकदमै ठिकै छ।
काठमाडौँ आएको कति दिन भयो?
अहिले चाहिँ हामी 24 गते भनौँ न 25 गते यहाँ पुगेको, अहिले 26 27 28 2-3 दिन भयो।
हजुर। गीत सङ्गीत मात्रै कि अन्य कुनै काम पनि थियो?
मेरो चाहिँ म चाहिँ अहिले नेपालगञ्ज हाल बाँके नेत्रसङ्घमा बसेर मङ्गलप्रसाद उच्च माध्यमिक विद्यालयमा चाहिँ अध्ययनरत छु।
काठमाडौँमा गीत सङ्गीत बाहेक अन्य कुनै काम ल्याउनु भएको थियो?
मेरो चाहिँ यो म चाहिँ दुबै आँखा नदेख्ने भएको कारण मेरो चाहिँ आँखा अस्पतालमा तिलगङ्गामा चाहिँ काम थियो, त्यसैले त्यो साथसाथै गीत सङ्गीततिर पनि र काम आँखाको उपचार गर्न चाहिँ आएको।
के भन्नुभयो डाक्टरले, के भन्नुभयो आँखाको बारेमा?
अब चाहिँ मेरो चाहिँ म चाहिँ ब्रेल लिपि नै पढ्ने, मेरो चाहिँ दुवै आँखाको अब भिजन त केही गरी पनि आउँदैन होइन।
हजुर
अब त्यही आफ्नो अहिले जुनसुकै जस्तो मैले ब्रेल सिकिरहेको छु त्यही माध्यमबाट अगाडि बढ्ने भनेर सल्लाह सुझाव दिनुभयो।
हजुर। ए भनिसकेपछि अब आँखाको ज्योति कहिले तपाईँलाई फिर्ता नहुने भयो।
हजुर,
केही अन्य माध्यम छ त योभन्दा थोरै थोरै भए पनि केही देख्न सकिने अथवा के भन्नुहुन्छ?
त्यस्तो त डाक्टर्सले भन्नुभएको थिएन।
देखिँदै देखिँदैन, जति उपचार गरे पनि नदेखिने।
हजुर हजुर,
ओहो, अनि यो कहिलेबाट यस्तो भयो? पहिल्यै
मेरो चाहिँ जन्मदेखि नै हो।
जन्मजातै यस्तो?
हजुर
तपाईँले थाहा पाउनेदेखि यस्तै छ है?
हजुर।
निकै दुःखको कुरा। असहज धेरै हुन्छ होला कि बानी परिसक्नुभयो अहिले?
अब त्यस्तो त हुँदैन। अब म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ मसँग सँगै र उहाँहरू पनि म जस्तै हुनुहुन्छ, त्यसैले अब त्यस्तो गाह्रो महसुस त हुँदैन।
अनि त्यहाँ पढाइ कसरी हुन्छ, कसरी पढ्नुहुन्छ तपाईँ देख्न नसक्नेको लागि कस्तो व्यवस्था हुन्छ?
त्यहाँ चाहिँ मैले छामेर पढ्छु, उसलाई हाम्रो नदेख्नेको पढ्ने सिस्टमलाई ब्रेल लिपि भन्छ, मैले चाहिँ ब्रेल लिपिको माध्यमबाट पढ्छु।
हजुर।
म जस्तो धेरै साथीहरू हुनुहुन्छ, हामी सबै ब्रेल लिपिबाट पढ्छौँ।
पढाइ राम्रो छ?
हजुर,
कतिको ट्यालेन्ट हुनुहुन्छ?
एउटा ठिक ठिकै भनौँ न।
ठिकै छ पढाइ?
हजुर।
मम्मी बाबा खुसी हुनुहुन्छ?
हजुर।
अनि भाइलाई गीत गाउने रहर चाहिँ कहिलेबाट?
मलाई चाहिँ अब गीत गाउने, मलाई सङ्गीतमा साह्रै इन्ट्रेस्ट छ। मैले चाहिँ सानैदेखि गीत गाउँथेँ, अब एफएम रेडियोहरूबाट गीत बजेको हुन्थ्यो होइन, अनि त्यसको माध्यमबाट चाहिँ सुन्थेँ।
हजुर।
अनि अब सानोमा त अब मसँग अब मैले चाहिँ सङ्गीत पनि सिकेको छैन, त्यसैले अब एक्लै एक्लै भए पनि मैले गुनगुनाउने गर्थेँ। त्यस्तै मलाई चाहिँ गीत गाउने साह्रै इन्ट्रेस्ट छ, सानैदेखि इन्ट्रेस्ट छ मलाई।
मम्मी बाबाले के भन्नुहुन्थ्यो गीत गाइरहँदा, गुनगुनाइरहँदा?
उहाँहरूले चाहिँ एकदमै मलाई धेरै राम्रोसँग र उहाँहरूले मलाई हौसला दिनुहुन्थ्यो, यस्तै गर्दै जाऊ अनि पछि भविष्यमा एउटा गायक बन्नेछौ भनेर उहाँहरूले चाहिँ मलाई धेरै भनौँ न हौसला दिइरहनुहुन्थ्यो। उहाँहरू सबै परिवारले मलाई चाहिँ हौसला दिनुहुन्थ्यो।
हामी एउटा गीत सुन्छौँ तपाईँलाई एकदम मन परेको होइन, तपाईँले गाइरहने गुनगुनाइरहने एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
हजुर। अहिले चाहिँ म चाहिँ एउटा प्रेम परियार दाइले गीत गाउनुभएको मर्ने कसैलाई, मैले चाहिँ रियल स्कुल अफ नेपालमा गीत गाएर चाहिँ प्राइज पनि पाएको थिएँ।
ए ल बधाई छ।
मैले चाहिँ त्यो गीत सुनाउनु गइरहेको छु।
हस्,
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
यहाँलाई धेरै धेरै धन्यवाद, निकै मिठो गीत गाइदिनु भयो। अनि हजुर पनि त अहिले सानै उमेरको हुनुहुन्छ, कसरी चाहिँ अहिले नै म गीत रेकर्ड गर्छु भन्ने सोच आयो?
हजुर।
अलिकति ठुलो भएपछि काठमाडौँ जान्छु गीत रेकर्ड गर्छु भन्ने कसरी आयो चाहिँ सानैमा?
मलाई चाहिँ कस्तो लाग्यो भनेपछि मेरो चाहिँ सोचाइ, मैले चाहिँ सानैदेखि अब गीत रेकर्ड अब धेरै हो भने अब एउटा दुइटा गीत रेकर्ड भए पनि होइन, सानैदेखि गर्दा अलि राम्रो हुन्छ, पछि गएर हल्का मलाई सहज हुन्छ भन्ने त्यो हिसाबले मैले गर्न खोजेको।
बुबा मम्मीले के भन्नुहुन्छ?
हुन्छ, अब तेरो नै खुसी छ भने त गर भन्नुहुन्छ उहाँले होइन। अब मेरो दाइ भाइ दिदी पनि कोही हुनुहुन्न, म घरको भनौँ न एउटा हाम्रो फ्यामिली मेम्बरबाट म एउटा मात्रै सन्तान भनेर उहाँले चाहिँ मलाई मेरो लागि जे पनि गर्न तयार हुनुहुन्छ उहाँहरू होइन। अब उहाँहरूले त्यसअनुसार मलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ।
काठमाडौँ मम्मीसँग आउनुभयो?
हजुर।
अनि बुवा कता हुनुहुन्छ?
बुवा चाहिँ थाहा भएन, मम्मी र म चाहिँ सँगै बस्छौँ, बुवा चाहिँ हामीसँग बस्नु हुँदैन। मम्मी र ड्याडीको चाहिँ हाम्रो भनौँ न अलिकति डिभोर्स भएको छ, त्यसैले अब घर यताउता अब घरमा केही कुरा नमिलेको कारण, झगडा भएको कारण उहाँहरूसँगै बस्नुहुन्न, मम्मी र म चाहिँ बस्छौँ, बुवा चाहिँ खै।
दुःखको कुरा यो चाहिँ है। ठिकै छ, मम्मीको धेरै माया पाउनु भएको छ, बुवाले आमाले गर्ने माया मम्मीबाटै तपाईँले पाउनु भएको छ। यति धेरै सपोर्ट गर्नुभयो मम्मीले चाहिँ तपाईँलाई हातसँगै समातेर काठमाडौँ ल्याउनु भयो, यहाँ गीत रेकर्डिङ गर्नको लागि यहाँसम्म आइपुर्याउनु भयो, ल्याइपुर्याउनु भयो। ठिक छ, सबै कुरा राम्रो हुँदै जान्छ। अनि एउटा कुरा, गीत रेकर्डिङ गर्नको लागि तपाईँले चाहिँ हिम सम्झौता डिजिटलमा जानुपर्छ, हिम सम्झौता डिजिटलबाटै गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
मैले चाहिँ हिम सम्झौता डिजिटल भन्ने बित्तिकै एकदमै राम्रो कम्पनी हो भन्ने चाहिँ थाहा पाएको थिएँ र हिम सम्झौता डिजिटल कम्पनीले निकालेको धेरै गीतहरू मैले सुनेको थिएँ।
हजुर
अनि त्यसपछि चाहिँ मैले गीतहरू सुनेरै मैले चाहिँ एकजना हाम्रो आदरणीय दाइ नन्दराम दाइको चाहिँ मैले नम्बर चाहिँ पाएको थिएँ।
हजुर।
अनि उहाँहरूसँग कन्ट्याक्ट गरेर चाहिँ म हिम सम्झौता डिजिटल कम्पनीसम्म आइपुगेँ। र उहाँ चाहिँ मेरै घरमा जानुभयो होइन, मेरो स्वर सुन्नुभयो अनि भाइले चाहिँ गीत रेकर्ड गर्न सक्छ, उसको गीत रेकर्ड गर्न लायकको स्वर छ भनेर उहाँहरूले मलाई धेरै रेस्पोन्स दिनुभयो होइन, धेरै माया दिनुभयो र त्यसअनुसार चाहिँ म यहाँ काठमाडौँसम्म हिम सम्झौता डिजिटल कम्पनीमा आइपुगेको।
ल, यहाँलाई धेरै धन्यवाद। जुन इच्छा, जुन अपेक्षा बोक्नु भएको छ, जुन सङ्गीतप्रति यहाँको लगाव छ, हामी त्यसलाई निराश हुन पक्कै दिने छैनौँ। हिम सम्झौता डिजिटल मार्फत तपाईँको गीत केही समयमा हामी चाहिँ आम दर्शक श्रोतामाझ पुर्याउनेछौँ। पक्कै पनि उहाँहरूले चाहिँ तपाईँलाई राम्रो रेस्पोन्स दिनुहुनेछ, माया गर्नुहुनेछ, तपाईँको गीतलाई मन पराइदिनुहुनेछ। हामी त्यो वातावरण पक्कै सृजना गर्नेछौँ, हामी यहाँलाई बाचा गर्छौँ। अनि आँखा नदेख्दा त धेरै असहज हुन्छ है, अनि तपाईँ कति पनि देख्नुहुन्न कि थोरै थोरै तपाईँ देख्नुहुन्छ कि?
हजुर, त्यस्तो अब यताउता हिँड्नु हल्का चाहिँ अब उज्यालो सिज्यालो बत्ती सत्ती चाहिँ देखिने हो।
हजुर,
र म चाहिँ बाटोमा हिँड्नुपर्दा एक्लै हिँड्न सक्दैन, मलाई चाहिँ एउटा गाइड गर्ने साथी हुनुपर्छ। र बाटोमा हिँड्दा चाहिँ अब एक्लै यताउता जाँदा चाहिँ मलाई धेरै असहज हुन्छ।
ए थोरै पनि देखिँदैन। त्यसो भए उज्यालो भएको छ अहिले, उज्यालो हो भन्ने चाहिँ थाहा हुन्छ।
हजुर, उज्यालो हजुर, अब डे नाइट भनौँ न छुट्याउन सकिन्छ।
अहिले डे हो भन्ने तपाईँले छुट्याउन सक्नुहुन्छ?
हजुर हजुर,
यो चस्मा खोलेर हेर्दा कि चस्मा लाएरै हेर्दा कि चस्मा लाएर अथवा खोलेर हेर्दा पनि तपाईँ अहिले डे हो भन्ने चाहिँ छुट्याउन सक्नुहुन्छ।
चस्मा लाएरै हेर्दा खोलेर हजुर सकिन्छ। हजुर,
जिन्दगीका धेरै अनुभवहरू गर्न बाँकी नै छ, तर यतिको उमेरमा आइसक्दा पनि कहिलेकाहीँ चाहिँ हे मलाई भगवान्ले किन यस्तो बनायो त, यति धेरै मान्छे संसारमा यति धेरै मान्छेहरू छन्, तर भगवान्ले मैलाई नै यस्तो बनाउनु पर्ने, कहिलेकाहीँ त्यो मनमा प्रश्न आउँदैन बाबुको?
त्यस्तो क्वेसन चाहिँ अब आउँदैन भनौँ न अब, किनकि मैले चाहिँ नदेख्ने हामी म जस्तो भनौँ न ब्लाइन्डले पनि के गरेर देखाउनु भएको छ होइन, म पनि के गरेर देखाउन सक्छु भन्ने ममा एउटा आँट छ भनौँ न। मैले त्यस सपनालाई चाहिँ अगाडि लाइफलाई मैले चाहिँ लाइफमा केही गर्न सक्छु भन्ने हिसाबले चाहिँ म चाहिँ अगाडि बढ्दैछु। मलाई त्यस्तो सोचाइ, नेगेटिभ सोचाइ चाहिँ त्यस्तो कहिले भएको छैन।
मम्मीलाई खुसी पार्नुहुनेछ, मम्मीलाई पक्कै खुसी पार्नुहुनेछ यहाँले।
हजुर
हामी पनि त्यो होप राख्छौँ, पक्कै पनि यहाँमा सकारात्मक ऊर्जा आइरहन् यहाँको जिन्दगीमा, यहाँलाई दुःख नपरोस्, हामी चाहिँ यो कामना पनि गर्छौँ। अनि हिम सम्झौता डिजिटलसम्म पनि तपाईँ आइपुग्नु भयो, कुन रेकर्ड गर्ने त, कुन गीत रेकर्ड गर्ने त भन्ने यहाँले निदो गरिसक्नुभयो।
हजुर,
तपाईँले रेकर्ड गर्ने भनेको गीत चाहिँ हामी सुन्छौँ,
हुन्छ। मैले चाहिँ गर्न गइरहेको गीत केही समय अगाडि जुन पूर्णिमा लामा दिदीले गीत गाउनुभएको थियो जाऊ प्रिय, त्यसको चाहिँ मेल भोइसमा मैले गीत गाउन गइरहेको छु। एकदमै चर्चित हुनुहुन्थ्यो। हिम सम्झौता डिजिटलले पूर्णिमा लामा दिदी जस्तो सिङ्गरको गीत मलाई गाउन दिनुभएको छ र त्यसको चाहिँ मेल भोइस मैले गीत गाउन गइरहेको छु।
याद छ त हजुरलाई?
हजुर,
तर याद छ, जति छ त्यति सुनाइदिनुहोस्।
हुन्छ। जाऊ प्रिय तिमी तिम्रो खुसी गर, मेरो चिता जलाएर पराईको सिउँदो भर, मेरो चिता जलाएर पराईको सिउँदो भर, जाऊ प्रिय तिमी। मोती झैँ ठान्थे तिमीलाई, असिना रहेछौ बिलाएर जाऊ। हो मोती झैँ ठान्थे तिमीलाई, असिना रहेछौ बिलाएर जाऊ। सक्दिन अब तडपेर बाँच्न, दुई थोपा विष पिलाएर जाऊ। सक्दिन अब तडपेर बाँच्न, दुई थोपा विष पिलाएर जाऊ। जाऊ प्रिय तिमी।
आहा, जाऊ प्रिय तिमी, जाऊ प्रिय तिमीले पक्कै पनि हाम्रो सञ्जीव भाइलाई चिनाउनेछ, सफल बनाउनेछ, हामी यो कामना व्यक्त गर्छौँ। अनि कस्तो लागिरहेको छ स्टुडियोमा चाहिँ जाँदा म गाउन सक्छु कि सक्दिनँ, अनि डर मनमा चाहिँ खुल्दुली के छ?
मैले चाहिँ फर्स्ट टाइम अब स्टुडियोमा जाँदैछु होइन। म चाहिँ स्टुडियो कस्तो छ भनेर देख्न त सक्दिनँ, तर पक्कै पनि महसुस गर्नेछु र मलाई लाग्छ सायद मैले स्टुडियोमा गएर गीत रेकर्डिङ गरेर आउनेछु जस्तो लाग्छ।
पक्कै पनि यहाँको जुन कला छ, गला छ, यहाँले स्टुडियो देख्न नसकेर के भयो त? त्यो कला गला आम दर्शक श्रोतामाझ हामी पुर्याउनेछौँ, तपाईँलाई दर्शक श्रोताले देख्न सक्नुहुनेछ।
अनि एउटा कुरा मलाई सोध्न मन लाग्यो, जुन गीतहरू यहाँले सुन्नुहुन्छ, जुन गीतहरू यहाँले सुन्नुहुन्छ, अहिले बजारमा यो मान्छे चलिरहेको छ, यो मान्छेको गीतहरू चलिरहेका छन् भन्ने तपाईँले थाहा पाउनुहुन्छ? कसले भनिदिनुहुन्छ?
त्यो चाहिँ अब बढी एफएम रेडियोबाट सुनेर होइन, अब इन्टरनेट आफूले नचलाए पनि दाईहरूलाई चलाउन पठाएर चाहिँ त्यस माध्यमबाट चाहिँ थाहा पाउन सकिन्छ।
यहाँले सङ्गीत सिक्नु भएकै छैन?
हजुर, सङ्गीत सिक्ने चाहिँ पाएको छैन मैले।
नेपालगञ्जमा त्यस्तो कुनै ठाउँ छ यहाँले बुझ्नु भएको छ?
खै त्यस्तो त मलाई थाहा भएन होइन। म चाहिँ एउटा स्टुडेन्ट हो, म चाहिँ विद्यार्थी हो र म स्कुल पढ्ने, मेरो काम त्यही हो, स्कुल पढ्ने, होस्टेल बसेर होइन। त्यस्तो सङ्गीत सिक्ने ठाउँ यहाँ यताउता छ भनेर त मलाई त्यस्तो थाहा भएको छैन।
पक्कै पनि यहाँले थाहा पाउनु भएको छैन नेपालगञ्जमा छ कि छैन, हामी बुझ्नेछौँ। छैन भने पनि यहाँलाई काठमाडौँमा केही समयपछि हामी गीत सङ्गीत सिक्ने माध्यम पनि हामी मिलाउनेछौँ। यतिखेर बाबुको मम्मी पनि हामीसँगै हुनुहुन्छ, यता आइदिन अनुरोध गर्दछु। यहाँलाई स्वागत छ।
अनि धन्यवाद भाइ।
बाबुलाई धेरै माया गर्नुहुन्छ, बाबुको धेरै केयर गर्नुहुन्छ है?
हजुर, गर्नै पर्यो होइन, एक्लो छोरा हो होइन, यस्तो दृष्टिविहीन छ होइन, सानैदेखि नै यसैको लागि नै यति दुःख गरिरहेको छु भने हेर्नै पर्यो।
मलाई जान्न मन लाग्यो, हजुरको फ्यामिली मेम्बरमा अरू पनि कोही थियो कि बाबु यस्तो पहिले, कि बाबु मात्रै हुन्?
बाबु मात्रै हो, यस्तो कोही पनि छैन, आजसम्म मैले देखेको छैन यस्तो।
है, ठिकै छ। बाबु पक्कै हजुरको सहारा बन्नेछन्, बाबुप्रति गर्व हुने भोलि बिहान बाबुले पक्कै बनाउनेछन् हजुरलाई। अनि गीत रेकर्डिङ गराइदिनुपर्छ बाबुलाई चाहिँ, बाबुको यही उमेरमै मैले गीत रेकर्ड गराइदिन्छु, म बाबुको इच्छा पुरा गरिदिन्छु भन्ने सोच चाहिँ कसरी आयो?
होइन, बाबु चाहिँ सानैदेखि गीत सङ्गीतमा होइन एकदम नै इन्ट्रेस्ट गर्थ्यो होइन। त्यसैले म यसको खुसीको लागि होइन, मम्मी म गर्छु भनेपछि म उसको खुसीको लागि जे पनि गर्न तयार छु।
छोराले गीत गाउँछ भन्ने पक्का विश्वास छ हजुरलाई?
विश्वास छ मलाई एकदम। हजुर,
कहिलेबाट बाबुले गीत गाउँथे याद छ हजुरलाई?
बाबु सानैदेखि जबदेखि बोल्ने भयो होइन बाबु त्यति बेलासम्म त गुनगुनाउने गर्थ्यो कि एफएम सुनेर बाबु। त्यहाँदेखि नै अब होइन म मम्मी यस्तो गर्छु, म धेरै रुने गर्थेँ होइन बाबु यस्तो छ भनेर होइन सानोमा। अनि बाबुले अब जान्ने भयो होइन, जब मलाई सम्झाउँथ्यो कि उसैले, मम्मी किन रुनुहुन्छ, म तपाईँलाई हेर्छु होइन, किन रुनुहुन्छ, त्यस्तो दुःख नमान्नु भनेर मलाई धेरै सम्झाउने गर्थ्यो कि बाबुले।
पीडा त भइ नै हाल्छ नि होइन, के भन्छ, छोराले भोलि बिहान मलाई सहारा देला, मलाई सहारा दिने छोरा भइदेला भन्ने सोचेको बेलामा छोरालाई नै डोर्याएर हिँड्न पर्ने अवस्था आउँदाखेरि त कसलाई पीडा नहोला र। तर पनि मान्छेको एउटा आँट हो, साहस हो, बाबुले केही गर्नेछन्, बाबु पक्कै तपाईँको सहारा बन्नेछन् भन्ने हामीलाई लाग्छ। के भन्नुहुन्छ अरू बाबुको लागि?
होइन अगाडि बढोस् होइन, त्यसमा नै खुसी छु होइन, बाबुको खुसी होइन। अब हजुरहरूले यति गरिराख्नुहुन्छ, हजुरहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो बाबुको लागि यतिसम्म गरिदिनु भयो होइन, सकेसम्म पछिसम्मको लागि पनि गरिदिनुहुन्छ भन्ने मलाई एकदम विश्वास छ।
पक्कै पनि हामी निरन्तर साथ दिनेछौँ, बाबुलाई चाहिँ हामीले निरन्तर साथ दिनेछौँ। ल हुन्छ, आजको लागि छुट्यौँ, हामी गीत रेकर्ड गर्न जानुपर्ने हुन्छ। बेस्ट अफ लक बाबु, राम्रो गाउनु है।
हजुर, मेरो चाहिँ हजुरकोले चाहिँ इन्टरभ्यू लिइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। हजुरको काम भ्याइ नभई मेरो इन्टरभ्यू र मेरो प्रतिभालाई अगाडि बढाइदिनु भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमै हिमसम्झौता डिजिटल सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
बाबु, अनुभव कस्तो रह्यो स्टुडियोको?
मैले स्टुडियो त आफ्नो आँखाले देख्न सकेन होइन, किनकि म देख्न सक्दिनँ, तर महसुस चाहिँ मैले गरेँ। त्यति स्टुडियोसम्म जाँदा पनि मैले चाहिँ गीत गाएँ र गीत गाइसकेपछि चाहिँ सङ्गीतकार दाइले मलाई चाहिँ कता कता गायकीमा धेरै कुरा सिक्नुपर्ने अब भन्नुभयो। तर पनि केही छैन होइन, म प्र्याक्टिस गरेर आउँछु हजुरहरूको सामुन्ने। म जुन गीत गाउन रेकर्ड गर्ने भनेको छु त्यो गीत हजुरको सामु अवश्य पनि रेकर्ड गरी हजुरको सामु पुगाउनेछु भन्न चाहन्छु।
दिदी कस्तो लाग्यो यहाँलाई?
धेरै राम्रो लाग्यो होइन। अब छोराले गाना गाउनु त आमालाई त खुसी लागि नै हाल्छ होइन, जे होस् छोराले गर्छ भन्ने एकदम विश्वास छ मलाई होइन, छोराले राम्रो गर्छ भन्ने आश छ।
Thank you. बाबुलाई धेरै धन्यवाद, बाबुको मम्मीलाई पनि धेरै धन्यवाद।
यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। लुकेर रहेको प्रतिभा बाबुका लागि, बाबुको मायाका लागि, बाबुको सहयोगको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हिम सम्झौता डिजिटललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। क्यामेरामा आशिष शर्मा भाइलाई धन्यवाद दिँदै म ध्रुव हिमाली छुट्टिन्छु। नमस्कार।
Him Samjhauta digital private limited.
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट company.
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।